स्कुलमा म्याथ, साइन्स र इङ्ग्लिसको टिचर नभएको 3 वर्ष। संयोजकलाई म आफ्नो कुरा राखिदिनको लागि शारदा आचार्यज्यूलाई हार्दिक।
जम्मै बोरामा खाँदेर राखिएको छ। त्यो राजनीतिकरण भएको छ, हाम्रो जनताको अधिकारमाथि राजनीति भएको छ। त्यस कारणले हामीले अहिले लिएर आउँदाखेरि यो आज हामी लिएर आउँदा हामीले राजनीतिभित्रका सदस्य लिएका मान्छे लिएर आएका छैनौँ। हामी साधारण बोल्न नजान्ने, हामी गलढ्याउरै बोले पनि सत्य बोल्छौँ भनेर आएका छौँ। त्यस कारणले यो हामी यस्तो हत्या हुन दिने छैनौँ। यो हाम्रो अधिकार हो। हामी बोल्छौँ, जस्तो जानेछौँ त्यस्तै बोल्छौँ, जस्तो आन्दोलन गर्न सक्छौँ त्यस्तै। हिजो हामीलाई के भयो, यहाँ आउन पनि रोकिएको छ। हामीले भने जति ल्याउन सकेनौँ, तैपनि के भनेका छन्, तपाईँहरू जाँदै गर्नुहोस्, हामी पछाडि आउँदैछौँ भनेका छन्। त्यस कारणले मैले के भन्न चाहन्छु भने हाम्रो पटक पटक आन्दोलन हामीले नगरपालिकामा गएर तालाबन्दी गरेको, त्यहाँ जासुसी आएर 2 घन्टामा ताला खोलियो, हामीलाई अगाडि बढ्न दिएन। त्यस्ताहरूले आज पनि हामीलाई आउन दिएका छैनन्। त्यहाँका सोझा नागरिकहरूका फाइदा लुटिरहन्, त्यस्तो गरेका छन्। तर हामी दिने छैनौँ। अरू नभए पनि म सत्य आमाको दुध खुवाएको छु, म पछि हट्दिनँ भनेर मैले यो मासलाई लिएर आएको हो। यो अधिकारबाट वञ्चित गर्न दिने छैन। त्यो चाहिँ मेरो प्रतिबद्धता हो। म पढे लेखेको नभए पनि व्यवहारमा भोगेको छु। म यो बाँदरझुलावासीको अधिकार प्राप्त गरेर छोड्छु भनेर आएको हो। हामी अदालत गएर चाहिँ हामी रिट दायर गर्छौँ। हामीलाई नालायक सरकार चाहिँदैन, होइन? हाम्रो अधिकारमाथि हत्या गर्न पाइँदैन। हामी अदालत जान्छौँ, सर्वोच्च अदालतमा गएर हामी के अरे मुद्दा सरकारवादी मुद्दा दायर गर्छौँ। हामी अनिश्चितकाल गर्छौँ। हामी यो आन्दोलन टुङ्गेन, सरकारद्वारा निचोड निस्केन भने हामी अदालत गएर मुद्दा दायर गरेर मात्रै फर्किन्छौँ, लाल पूर्जा प्राप्तिकै लागि।